होम क्वारेन्टिनमा बस्नुभएका तपाई सबै साथीहरूसँग उज्यालो नेटवर्कको फेसबुक लाइभ मार्फत पुनः उपस्थित भइसकेको छु। मलाई आशा र विश्वास छ सरकारले जारी गरेको सूचना र निर्देशिका अनुसार, निर्देशन अनुसार तपाईहरू सबै होम क्वारेन्टिनमा बसिराख्नु भएको छ। विश्वभरि बढिरहेको कोरोना भाइरसको महामारीबाट बच्नको निम्ति त्यसको अचुक उपाय र त्यसको अचुक औषधि हालसम्म पत्ता नलागे पनि घरमै अनुशासनपूर्वक बसेमा विज्ञले, प्राविधिकले वा डाक्टरले दिएका सुझावहरूको पालना गरे र सुरक्षित र सतर्क बनेको खण्डमा कोरोना भाइरसले हामीलाई संक्रमण गर्दैन र हामी कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सक्छौँ। आज नेपालमा करिब 8 जना नेपालीहरूलाई कोरोना भाइरस संक्रमित भएको छ। त्यसमध्येमा प्राय गरी सबै विदेशबाट आएका नेपाली समुदायहरू हुनुहुन्थ्यो भने एकजना कैलालीमा देखिएको 34 वर्षको महिला चाहिँ नेपालमै रहनुभएको र उहाँलाई विदेशबाट आएको आफ्नो आफन्तबाट संक्रमित भएको थियो, जसलाई प्राविधिकहरूले, डाक्टरहरूले, विज्ञहरूले नेपालमा यो लोकल ट्रान्समिसन भएको स्टेप भनेर हिजोसम्म विदेशबाट आएका तर विदेशबाट आएर ट्रान्समिसन नभइसकेको स्थितिमा अहिले चाहिँ अर्कोलाई सरेको कारणले यसलाई सेकेन्ड स्टेप भनिएको छ र यो सेकेन्ड स्टेपलाई रोक्न सकिएन भने थर्ड वा फोर्थ स्टेपहरूको ज्यान गएको छ, लाखौं मानिसहरू संक्रमित भएका छन्। त्यो भयावह स्थिति नेपालमा आउँदैन भन्न सकिँदैन भनेर भनेको हुनाले हामी सबै घरमा, हामी सबै लकडाउनको पालना गरेर अनुशासनपूर्वक घरमा बसेका छौँ र हामी कोही लेख्दैछौँ, कोही पढ्दैछौँ, कोही गाउँदैछौँ, कोही आफ्नो साहित्य कला विभिन्न प्रकारले हामी सोसल साइटहरूमा पनि सबैलाई देखिरहेका छौँ, निहालिरहेका छौँ। सबैले यो बेलामा आफूलाई गोल्डन टाइमको रूपमा यो समयको सदुपयोग गर्नुभएको छ र आफूसँग भएको कलालाई प्रस्तुत गर्नुभएको छ, आफूसँग नभएको कलालाई सिक्नु भएको छ र आफूसँग भएका क्षमताहरूलाई तिखार्ने एउटा अवसर प्रदान गर्नुभएको छ। त्यसैले तपाईँहरूसँग दिनको एकपटक यो लकडाउन र होम क्वारेन्टिनमा बस्नुभएका साथीहरूसँग भलाकुसारी गर्न र तपाईँहरूलाई घरमै बसेको बेलामा पनि विभिन्न विषय र विभिन्न क्षेत्रका व्यक्तिहरूलाई उपस्थित गराएर तपाईँहरूसँग उहाँहरूको कुरा तपाईँहरूसँग पुर्याउन र तपाईँहरूको जरुरी कुरा उहाँहरूसम्म पुर्याउने माध्यमको रूपमा मैले उज्यालो नेटवर्कको यो लाइभ कार्यक्रम हरेक दिन बिहान 9 बजे गर्दै आएको छु र त्यसरी नै आज पनि मैले एकजना अतिथिलाई बोलाएको छु र आज 2076 सालको अन्तिम दिन पनि हो। भोलिदेखि 77 सालमा हामी जाँदैछौँ। हामी आजको दिन हाम्रो लागि 2076 सालको अन्तिम दिन हो। हाम्रा समस्याहरू, हाम्रा सङ्कटहरू र सिङ्गो मानव समुदायका सङ्कटहरू बिस्तारै कम हुँदै जाउन्। हामी नयाँ वर्षको नि तपाईँहरूलाई शुभकामना सहित म आज यो कार्यक्रममा मैले तपाईँहरूलाई नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, युवा नेता तथा अनेरास्वबियुका पूर्व अध्यक्ष आदरणीय दाई, मैले सम्मान गर्ने मेरो एकजना आइडल पर्सन पनि हुनुहुन्छ ठाकुर गैरे, म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दाई, तपाईँलाई हार्दिक नमस्ते, स्वागत र गुड मर्निङ भन्न चाहन्छु।
नमस्कार, नमस्कार।
अनौपचारिक कुरामा पनि भन्नुभयो तपाईँ पनि होम क्वारेन्टिनमै बसिराख्नु भएको छ र बाहिर जानुभएको छैन। खासमा यो समयलाई तपाईँले कसरी सदुपयोग गरिराख्नु भएको छ? हामी कार्यक्रम यहाँबाट सुरुवात गर्न चाहन्छौँ।
अझै सबभन्दा पहिला त अब तपाईँले अघि भूमिकामा भन्नुभयो जस्तै हामी 2076 सालको आज अन्तिम दिनमा छौँ। 76 साल को अन्तिम दिनमा आइपुग्दाखेरि आज करिब करिब नेपाल र नेपाली जनताले कोरोनामाथि करिब करिब आजको परिस्थिति कायम राख्न सक्दा हामी विजयको यात्रामा छौँ र यसलाई सफलतापूर्वक, यसलाई दृढतापूर्वक यो विजय, कोरोनामाथिको विजय अभियानलाई हामीले नयाँ वर्षको प्रारम्भमा सम्पन्न गर्नेछौँ र एउटा सुखद भविष्यतर्फ, सुखद भविष्य निर्माणतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने आशासहित म शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्वारेन्टाइनको सन्दर्भ र खास गरी नेपाल सरकारले अगाडि सारेको योजना र डब्लुएचओले जारी गरेको आचार संहिता पालन गर्ने कुरा नै आज सबैको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी थियो। नेपाली जनताले यसलाई जुन एउटा स्वाभाविक र एउटा महत्त्वपूर्ण एउटा कमिटमेन्टका साथ यो लकडाउनको आचार संहिता पालन गरेर हामी बस्यौँ, त्यसको परिणाम सुखद आइरहेको छ र हाम्रोमा चाहिँ महामारीको रूपमा दैनिक मान्छेहरूको मृत्यु भएको, अरू देशहरूलेमा जुन दुःखद समाचारहरू हामी सुनिरहेका छौँ त्यस्तो सुन्न परिरहेको छैन। यो आफैमा एउटा खुसीको कुरा हो, सकारात्मक कुरा हो। तर पनि यसमा अझै केही समय हामीले सङ्घर्ष गर्नुपर्नेछ, दुःख गर्नुपर्नेछ घरमा बसेर। यो सरकारको लागि, WHO को लागि होइन, यो मेरो लागि, आफ्नो लागि, हाम्रो लागि हो भन्ने कुरालाई बुझेर हामी त्यसमा चाहिँ अझै केही समय हामीले धैर्यतापूर्वक यो चाहिँ नियमलाई लागू गर्नुपर्छ। म सबैलाई अपिल गर्न चाहन्छु र म आफू पनि त्यही रूपमा घरमा बसिरहेको कुरा जानकारी गराउन चाहन्छु।
र यो कोरोना भाइरसको विश्वव्यापी महामारीको कारणले विश्वभरि आर्थिक मन्दी र विश्वभरि एक प्रकारको सङ्कटको स्थिति पैदा भएको छ। यो बेलामा देशलाई, नेपाललाई कोरोना भाइरसले कति पछाडि पार्यो वा कोरोना भाइरसको यो महामारी र यस प्रकारको भयावह स्थितिको सामना गर्नु पर्थेन भने नेपालको 2076 साल कस्तो हुन्थ्यो?
वास्तवमा यो आज चाहिँ यो कोरोना भाइरसबाट उत्पन्न हुने सङ्कट चाहिँ हामी खास छुट्टै देशको लागि, त्यहाँभित्र पनि छुट्टै जिल्लाको लागि वा छुट्टै समुदायको लागि, छुट्टै वर्गको लागि भन्दा पनि यो आम रूपमा विश्व समुदायको साझा समस्याको रूपमा आएको छ। अवश्य पनि ठुलो अर्थतन्त्र भएकालाई ठुलो क्षति, सानो अर्थतन्त्र भएकालाई सानो क्षति, त्यो एमाउन्टमा हेर्दाखेरि त्यस्तो देखिन्छ, तर त्यसले पार्ने प्रभाव चाहिँ एउटा समान ढङ्गको प्रभाव नै हुन्छ भन्ने मलाई लाग्छ। यसको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, मानिसहरूको जीवनशैलीमा र सँगसँगै यसका प्रभावहरूले हामी आगामी पुस्ताले समेत लामो समयसम्म यसका प्रभावहरू भोग्नुपर्ने र त्यसका विरुद्ध लड्नुपर्ने यसको सामाजिक प्रभाव रहन्छ भन्ने मलाई लाग्छ। हामीले खास गरी यो पछिल्लो समयमा विकासको नाममा प्रकृतिको अस्वाभाविक दोहन, प्रकृतिमाथिको मानव जातिले गरेको अस्वाभाविक दोहनहरूले यस्ता विषयहरूलाई ल्याउने गर्छ र आज हामी त्यसैको एउटा मारमा परिरहेका छौँ। यसलाई नेपालभित्र हामीले कम क्षति कसरी गराउने भन्ने विषय आजको हाम्रो निम्ति नयाँ बहसको विषय बन्नुपर्छ। यदि यो कोरोना भाइरसको महामारी नभएको अवस्थामा यो 2077 साल नेपालको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अहिलेको सरकारको जुन मूल नारा थियो, आम नेपाली जनताको अपेक्षा थियो, त्यसको कार्यान्वयनको एउटा महत्त्वपूर्ण कडीको रूपमा यो 2077 साल हाम्रो लागि चाहिँ महत्त्वपूर्ण थियो। तर अब चाहिँ हामीले नेपालको यो यसका कारणले विश्व अर्थतन्त्रमा पर्ने प्रभाव र त्यसको प्रभावबाट हामीलाई पार्ने त्यसका प्रभावहरूबाट हामी नियन्त्रित हुनको लागि, नियन्त्रण गर्नको लागि हामीले विकासको अबको मोडेलमा हामीले दिने प्राथमिकताका क्षेत्रहरू, हामीले चाहिँ गराउने, त्यसका लागि हामीले निर्माण गर्ने योजनाहरू र त्यसका लागि सीमित बजेटबाट अधिक बढी चाहिँ लाभान्वित हुने क्षेत्रहरूको निर्धारण गर्ने र मानिसहरू चाहिँ मलाई लाग्छ अब यो कोरोनाको समाप्तिसँगै विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमध्ये ठुलो हिस्सा अब नेपालमै फर्केर केही गरौँ भनेर आउने सम्भावना म देख्छु। नेपालभित्र बसेकाहरूले पनि आफ्नो जीविकोपार्जनको लागि, आफ्नो परिवारको चाहिँ पालन पोषणको लागि र आफ्नो चाहिँ दैनन्दिन क्रियाकलाप सञ्चालनको लागि समेत चाहिँ नयाँ हिसाबले सोच्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। त्यसकारणले यस हिसाबले सोच्दाखेरि हामी आफै हरेक हिसाबले हामी आत्मनिर्भर बन्ने, जस्तो विगतमा हामीले खाद्य वस्तुमा आत्मनिर्भर बन्ने कुरा हाम्रो एउटा महत्त्वपूर्ण विषय थियो, पर्यटनको विकास महत्त्वपूर्ण विषय थियो, औद्योगिकरणको कुरा महत्त्वपूर्ण विकास थियो, ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सम्पन्न गर्ने कुरा हाम्रा महत्त्वपूर्ण विषय थिए भने अब चाहिँ
हजुर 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 हजुर, म सुनिरहेको छु। हजुर, म हेलो हेलो, प्राविधिक समस्याको कारणले यति बेला ठाकुर गैरे सम्पर्कभन्दा बाहिर जानुभएको छ, उहाँ यहाँ आउँदै हुनुहुन्छ। म उहाँलाई पुनः स्वागतको प्रतीक्षामा बसिरहेको छु। ठाकुर गैरेले अहिले भन्दै हुनुहुन्थ्यो, कोरोना भाइरसको महामारीको कारणले देशको अर्थतन्त्र मात्रै डुबेन, विश्वको अर्थतन्त्र नै सङ्कटमा परेको छ, धराशायीमा परेको छ। विश्व ब्याङ्कले लगायत विश्व मुद्रा कोष लगायतकाहरूले यसलाई आर्थिक मन्दीको वर्षको रूपमा परिभाषित गरिसकेका छन्। खास गरी दोस्रो विश्वयुद्ध 1945 पछाडिको यो सबैभन्दा ठुलो आर्थिक र भौतिक एवं मानवीय सङ्कटको रूपमा यसलाई विश्व ब्याङ्क लगायतका मुद्रा कोषहरूले यसलाई परिभाषित गरेका छन्। र अहिले देश मात्रै होइन, सिङ्गो मुलुक नै, सिङ्गो विश्व नै यतिखेर लकडाउनमा छ र कोरोना भाइरसको सामना गरिरहेको छ। त्यसैले यो बेलामा सबै अर्थतन्त्र स्वाभाविक रूपले सबै अरू क्षेत्र, सांस्कृतिक क्षेत्र, अरू विभिन्न समाजका अरू विभिन्न अवयवहरू टोटल्ली लक भएको छ र हामी कोरोना भाइरसको विरुद्धमा जुधिरहेका छौँ र त्यसको सामना गर्न हामी लागिरहेका छौँ। र नेपालको सन्दर्भमा आज लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ। एउटा कृष्णहरि बरालको गीत जस्तै उहाँहरूलाई पनि आज समस्या भएको छ। चाहे अमेरिकामा बस्ने, चाहे अस्ट्रेलियामा बस्ने, चाहे युरोपका जुन कुनै मुलुकमा बस्ने वा खाडी राष्ट्रमा श्रम गर्न जाने वा देशकै कुना कन्दरामा गएर विभिन्न ढङ्गले काम गर्ने हरेक मानिसहरूको लागि एउटा सङ्कटको स्थिति भएको छ। उहाँले कृष्णहरि बरालको एउटा गीत थियो, त्यो गीतमा भने जस्तै भयावह स्थिति भएको छ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भने जस्तै स्थिति पैदा भएको छ। त्यसैले म उहाँलाई पुनः यो कार्यक्रममा म स्वागत गर्न जोडिन चाहन्छु कि यो कोरोना भाइरसको महामारीको कारणले गर्दा नेपालको मात्रै अर्थतन्त्र होइन, विश्वकै अर्थतन्त्र पनि डमाडोल भएको छ, मानवीय सङ्कट पैदा भएको छ। खास गरी विश्व ब्याङ्क र मुद्रा कोष लगायतका संस्थाहरूले त 1945 को वर्ल्ड वार पछाडिकै सबैभन्दा ठुलो मानवीय तथा आर्थिक क्राइसिस भनेर यसलाई परिभाषित गरेका छन्। तपाईँले भन्न खोज्दै हुनुहुन्थ्यो अर्को कुरा चाहिँ नेपालीहरू पनि अब देशमा फर्किन्छन् भनेर। मैले अघि कृष्णहरि बरालको प्रसङ्ग पनि जोडाएँ। उहाँले एउटा गीत लेख्नु भएको थियो, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भन्ने एउटा गीत थियो। आखिर जुनसुकै देशमा गए पनि, जुनसुकै देशमा जुनसुकै प्रकारको सुविधामा जुनसुकै प्रकारको जीवनशैली बिताए पनि आखिर यस प्रकारको महामारीले मानवीय सङ्कट, आर्थिक सङ्कट त उत्पन्न हुँदो रहेछ नि। त्यसैले तपाईँ भन्न चाहनुहुन्छ कि विदेशमा बसेका जो कति हामीसँग सिप क्षमता, ज्ञान, सम्पत्ति आर्जन गरेका छौँ, सबै नेपालमा फर्किएर आफ्नो गाउँमा फर्किएर केही गरौँ भन्ने तपाईँ चाहनुहुन्छ वा यो विषयलाई तपाईँले अघि जोड्न खोजिराख्नु भएको थियो, म त्यही कुरालाई कन्टिन्यू गर्न चाहन्छु।
अवश्य पनि। त्यस कारणले हामी चाहिँ यता त्यसैले हामीले अब योजना बनाउँदाखेरि बाहिर रहेको ठुलो जनशक्ति पनि आजको नेपालमा विद्यमान जनशक्तिमा थप हुन्छ भन्ने कुरालाई आधार बनाउनु पर्ने एउटा आवश्यकता छ। अर्को हाम्रो छिमेकमा रहेको भारत आज नेपालभन्दा बढी असुरक्षित बन्दै गइरहेको छ, देखिरहेको छ र त्यहाँ पनि हाम्रो नेपालको एउटा ठुलो जनसङ्ख्या हामीसँग हाम्रो नेपाली जनसङ्ख्या रहेको छ। त्यो समुदाय पनि अब नेपालमा फेरि फर्केर आउने अर्को एउटा चाहिँ उत्तिकै सम्भावना रहेको छ। त्यहाँ रहेको नेपाली जनसमुदायले र स्वयं भारतमा रहेको भारतीय जनसमुदायले समेत भारतभन्दा नेपाल सुरक्षित ठान्ने र त्यो सङ्ख्या पनि नेपालमा प्रवेश गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले यो परिस्थितिमा हाम्रो देशले अबको चाहिँ यो कोरोना पछिको राष्ट्र निर्माणको लागि हाम्रा प्राथमिकताहरू नयाँ ढङ्गले परिभाषित गर्ने, हाम्रो देशको जनताको चाहिँ नि दैनिकी सञ्चालन गर्नुको लागि, हाम्रो विकास गर्नुको लागि नयाँ प्राथमिकताका साथ नयाँ योजना बनाउने र खास गरी सीमित स्रोत साधनबाट, स्वदेशी स्रोत साधनबाट हामी कसरी हाम्रो देशको चाहिँ निर्भरतालाई, हाम्रो देशको आवश्यकतालाई र हाम्रो देशको विकासलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा केन्द्रित हुनुपर्ने बेला आएको छ। अब विदेशी राष्ट्रहरूको सहयोगबाट, विदेशी चाहिँ अनुदानबाट, विदेशी ऋण सहयोगबाट वा तपाईँले अघि भनिसक्नु भएको छ वर्ल्ड ब्याङ्कको अथवा आइएमएफको चाहिँ ऋण सहयोगबाट अब विकासको चाहिँ माथिको निर्भरताबाट हामी मुक्त भएर सोच्नुपर्ने बेला भयो।
विदेशमा बसेका धेरै नेपालीहरू भन्नुहुन्छ कि नेपालमा राजनीतिक दलहरूको, यहाँको प्रशासनको आदि इत्यादि र यहाँ हुने करप्सन लगायतका यी यावत कुराहरूको कारणले सरकारले दिने नागरिकलाई सुविधा र अवसरको कमीको कारणले नेपाल फर्किन वा नेपालको समग्र कानुनी प्रक्रिया झन्झटिलो र अलि अप्ठ्यारो भएको हुनाले पनि नेपालमा आएर काम गर्न वा उत्पादन गरेका सामग्रीहरूको बजार साँघुरो भएको हुनाले नेपाल फर्किन हामीलाई गाह्रो छ भनेर भन्नुहुन्छ। त्यसो भन्ने मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कसरी उनीहरूलाई आशावादी बनाउन चाहनुहुन्छ र नेपाल फर्किन, देश फर्किन तपाईँ यो महामारी पछाडिको देश फर्किन तपाईँ कसरी उहाँहरूलाई अपिल गर्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ?
अनि यसमा के छ भने एउटा त हामीले जुन संविधान बनाएका छौँ, जुन ज्यादै समृद्ध, ज्यादै राम्रो र जनपक्षीय संविधान बनाएका छौँ। दोस्रो, आज हामीसँग मेची महाकाली केन्द्रदेखि स्थानीय तहसम्म जनप्रतिनिधिहरू हुनुहुन्छ। तपाईँले अहिले हामीले वास्तवमा अनुभूति गऱ्यौँ कि हामीसँग वडा सदस्यहरूको, वडा अध्यक्षहरूको, गाउँपालिका अध्यक्ष मेयरहरूको जुन जनप्रतिनिधि थियो, त्यसले गर्दाखेरि आज यो लकडाउनलाई व्यवस्थित गर्नको लागि आज चाहिँ समस्या पर्न सक्ने ठुलो जनसमुदायको समस्याबाट हल गर्नको लागि त्यसले कति ठुलो लाभ निर्माण भएको छ भन्ने कुरा हामीले अनुभूति गरिरहेका छौँ। त्यसैले हामीसँग त्यो जनप्रतिनिधिमूलक संस्थाहरू छन्। तपाईँले करप्सनको कुरा जोड्नु भएको छ। करप्सन चाहिँ विगतमा ज्यादै ठुलो करप्सनको चाहिँ नि हामी आहालमा डुबेको हुँदाखेरि आज त्यो करप्सनबाट मुक्त हुने प्रक्रियामा हामी त्यसको एउटा अन्तिम अन्तिम प्रक्रियामा जाँदैछौँ। त्यस कारणले त्यसमा अब नेपालमा करप्सन गरेर बाँच्न सकिन्छ, त्यसलाई छल्न सकिन्छ भन्ने परिस्थितिको करिब अन्त्य हुँदै गइरहेको छ। यो आफैमा सुखद कुरा हो। यद्यपि त्यसका प्रभावहरू र त्यसमा आज पनि मान्छेहरूले हात लामो गर्ने, चित्त सानो बनाउने यो कुरा हामी देखिरहेका छौँ। त्यसमा हामी निर्मम हुँदै गइरहेका छौँ र अझ धेरै निर्मम हुन जरुरी छ। अर्को यो कोरोनाले एउटा सन्देश दिएको छ जस्तो मलाई लाग्छ कि यसले समृद्ध मान्छेहरूलाई छोडेन, यसले धनी मान्छेहरूलाई छोडेन, यसले चाहिँ राज्यको सम्पत्तिको दुरुपयोग गरेर, राजकीय पदको दुरुपयोग गरेर कमाइ धमाइ गरेका मान्छेहरूलाई पनि यसले छोडेन। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने व्यक्तिगत लाभका निम्ति मान्छेले मरिहत्य गर्नु पर्दैन है, समाजलाई लाभान्वित बनाउन सकियो भने त्यो नै दुःख पर्दाखेरिको वास्तवमा असल हामीले सेवा पाउन सकिन्छ भन्ने कुरा पनि यसको सन्देश छ। यसबाट पनि हामीले चाहिँ त्यो कुरा रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ, बुझेर यो बाटो गलत बाटो हो भन्ने कुरा चाहिँ महसुस गर्न पनि यसले सिकाएको छ भन्ने मलाई लाग्छ। त्यसैले हामी भोलि हाम्रो देशको चाहिँ मा बाहिर रहनुभएका सबै विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा साथीहरूलाई, सबैलाई चाहिँ ल आउनुहोस्, अब नेपालमै सँगै बसेर चाहिँ नेपालको विकास गरौँ, हाम्रो विकास गरौँ भनेर भन्न सक्ने त्यो क्षमताका साथ अबको नेपाल सरकारले हामीले चाहिँ योजनाहरू बनाएर अपिल गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरू युवाहरूको अलि बढी आशा गरिएको र पछिल्लो जेनेरेसनको एउटा कार्यकारी जिम्मेवारीमा आउने भनेर आम मानिसले पार्टीभित्र पनि तपाईँहरूलाई त्यसरी बुझ्छन्। तपाईँहरूले गत पार्टीको केन्द्रीय समितिमा पनि यसबारेमा प्रश्न उठाउनु भएको थियो र आफ्नो सरकारलाई, आफ्नो पार्टीलाई पनि खबरदारी गर्नुभएको थियो। अबको नयाँ पुस्ताले आज जति पनि तपाईँले भन्नुभयो नि करप्सन लगायतका यो सुशासनका समस्याहरू जति छन् ती समस्याहरू कम हुँदै गएको छ, तर हाम्रो पुस्तामा आइपुग्दाखेरि हामी जनसमुदायको नागरिकको अपेक्षा अनुसार यो सरकारलाई हामी चल्न बाध्य पनि बनाउँछौँ र हाम्रो पालामा जाँदा यो अरू बढी जनउत्तरदायी र जिम्मेवार सरकार हुनेछ वा योभन्दा बढी सुशासनको अनुभूति गराउँछौँ भनेर तपाईँहरूले भन्ने स्थिति छ कि छैन?
छ, अवश्य पनि छ कि अघि पनि मैले चर्चा गरेँ, किनभने हामीसँग ज्यादै जनपक्षीय र समृद्ध संविधान छ। हामीले त्यसका आधारमा कानुनहरू बनाएका छौँ, जननिर्वाचित संस्थाहरू प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ र यो निरन्तर चलिरहन्छ। त्यसैले आजको सन्दर्भमा आज चाहिँ अहिले प्रकट भएको र सबभन्दा जबरजस्त प्रकट भएको जनमत अथवा जनआवाज भनेको के हो भन्दाखेरि मलाई लाग्छ त्यसको मुख्य तिनवटा कुरा हो। एउटा त आजको जनअपेक्षा भनेको मुलुकमा चाहिँ संविधान प्रदत्त, कानुन प्रदत्त देशमा चाहिँ कानुनी राज्य बलियो ढङ्गले प्रस्तुत होस्, कानुनी राज्य स्थापना बलियो ढङ्गले आओस् भन्ने एउटा कुरा हो। दोस्रो चाहिँ सुशासन हो कि भ्रष्टाचारको अन्त्य होस्, चाहिँ के अरे जनताले चाहिँ सेवा चाहिँ सुलभ ढङ्गले, सहज ढङ्गले जनताले सेवा प्राप्त गरून्, त्यहाँ कतै पनि चाहिँ ढिलासुस्तीको चाहिँ परिस्थिति नबनोस् र देशमा चाहिँ सुशासनको प्रत्याभूति होस् भन्ने दोस्रो कुरा हो भने तेस्रो कुरा भनेको चाहिँ पारदर्शिता हो कि हाम्रा चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले के गर्दैछन्, जनप्रतिनिधिहरूले के गर्दैछन्, नागरिक समाजले के गर्दैछ, मिडियाले के गर्दैछ, अरू चाहिँ ठुला योजनाहरूमा के भइरहेको छ, यो सबै कुरा चाहिँ पारदर्शी होस् भन्ने कुरा नै हो र हाम्रो संविधानले परिलक्षित गरेको कुरा पनि त्यही हो। त्यसैले गर्दाखेरि आगामी दिनमा हामीले यो तिनवटै पक्षलाई अझ बलियो बनाउनु पर्ने, अझ चाहिँ प्रभावकारी ढङ्गले चलाउनु पर्ने आवश्यकता छ र त्यो दिशामा हामी लैजान सक्छौँ। अब तर लोकतन्त्रमा अर्को के हुन्छ भन्दाखेरि जसरी राज्यसँग जनअपेक्षा हुन्छन् कि राज्य बलियो हुनको लागि कानुनी राज्य हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ भनेको जस्तै लोकतन्त्रमा चाहिँ त्यो कानुनी राज्यको प्रत्याभूतिको लागि सुशासन र पारदर्शिताको ग्यारेन्टीका लागि देशमा नेतृत्व गरिरहेका पार्टीहरू र तिनका पार्टीका आन्तरिक जीवनहरू पनि त्यसरी चलेको हुनुपर्छ। तपाईँले अघि केन्द्रीय कमिटीको सन्दर्भ उठाउनु भएको थियो। हामी गएको केन्द्रीय कमिटीमा पार्टीको विगतको यो कार्यकालको पनि निर्मम समीक्षा गऱ्यौँ, सरकारको पनि समीक्षा गऱ्यौँ र अब आगामी दिनमा हामी यसरी अगाडि बढ्छौँ भन्ने कुरा गरायौँ। केन्द्रीय कमिटी बस्दै गर्दा कोरोनाको चाहिँ प्रभाव हामी कहाँ चाहिँ संसारमा फैलिसकेको थियो र हामीले त्यसका बारेमा पनि छलफल गरेका थियौँ र केन्द्रीय कमिटीबाटै यो कोरोनाका विरुद्ध लड्नको लागि एउटा चाहिँ सङ्कल्प जारी गरेको थियो, त्यसले घोषणा पनि गरेको थियो र आज हामी त्यसको लडाइँमा छौँ। त्यसैले यो यस रूपमा चाहिँ जुन महामारी आएको छ यसले हाम्रो चाहिँ पार्टीले अगाडि सारेको राष्ट्रिय अभियान प्रभावित भएको छ, अरू चाहिँ सबै जनताका चाहिँ दैनिकीहरू प्रभावित भएका छन्, सरकारका चाहिँ विकास निर्माणका योजनाहरू प्रभावित भएका छन् भने यो अवस्थाबाट हामीले फेरि त्यही दिशामा अगाडि बढ्नको लागि यो बिचको अवधिमा हामीले आफूलाई तयारी अवस्थामा राख्ने, देशलाई कोरोना मुक्त बनाउने कुरा पहिलो प्राथमिकतामा राखेर अरू चाहिँ कामहरूमा पनि हामीले योजना बनाएर जानुपर्छ। र तपाईँले भने जस्तो हामीले चाहिँ भोलि आजको जनअपेक्षा बमोजिम नेपाल राष्ट्र अगाडि बढ्छ, बढाउन सकिन्छ भन्ने म विश्वासका साथ म त्यसको लागि अपिल गर्न चाहन्छु।
जस्तै मानिसहरूले एउटा प्रश्न गर्ने गर्छन्, खास गरी राजनीतिक विश्लेषकहरूको भनाइ छ, नेकपा दुई तिहाईको नेकपा छ र नेकपाको सरकार जतापट्टि जसरी जान खोजिरहेको छ, यो बेलामा युवा नेतृत्वहरूले अलि बढी खबरदारी र प्रश्न उठाउने गर्नु भएन भने नगर्ने हो भन्ने यो पुस्ता र युवा पुस्ता अहिले देश हाँकिरहेको नेकपाको माथिल्लो पुस्ता र त्योभन्दा बुझाइ होइन, बुझाइको कारणले त्यो पुस्ता सँगसँगै बिदा हुनुपर्छ अथवा उस्तै पुस्ता हो, त्यो युवा भए पनि वृद्ध भए पनि उमेरको कुरा होइन, बुझाइको कुरा हो भनेर मान्छेहरूले भन्छ। त्यसो हुँदा केन्द्रीय समितिको बैठकमा पनि तपाईँहरूसँग अलि बढी फोकस हुन्छ, अलि बढी अपेक्षा हुन्छ जस्तो लाग्छ। तपाईँहरू खबरदारी र प्रश्न पनि गरिराख्नु भएको हुन्छ, खबरदारी र प्रश्न पनि र पार्टीको फेरि औपचारिक निर्णय पनि सँगै बोकेर जानुपर्ने स्थितिमा कहिलेकाहीँ के नमिलेको जस्तो, के नभएको जस्तो, वा कतिपय विषयमा बाहिर ड्याम्मै बोलौँ जस्तो, वा कतिपय विषयमा देखेर पनि नबोलौँ जस्तो, यस्तो लघुताभास हुन्छ कि हुँदैन तपाईँहरूलाई कहिलेकाहीँ?
होइन, हुन्छ, हुने गरेको छ। विभिन्न घटनाक्रमहरूले त्यस्तो बेला बेलामा त्यस्ता अनुभूतिहरू, त्यस्ता परिस्थितिहरू बन्दै आएका छन्। हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकपछि पार्टीभित्र आन्तरिक जीवनमा घटेका केही घटनाहरू जुन अत्यन्त पीडाजन्य छन्, जुन हुन नपर्ने कुराहरू थिए र ती भइराखेको हामी सबैलाई महसुस भएको कुरा हो। त्यसैले मैले अघि पनि एउटा चर्चा गरेको थिएँ कि त्यसैको लागि नै हामीले चाहिँ पार्टीमा माथिदेखि तलसम्म कहीँ पनि विधि विधानको उल्लङ्घन नहोस्, पद्धतिको उल्लङ्घन नहोस्। त्यसैले पनि खास गरी कम्युनिस्ट पार्टीले नेकपाले अगाडि सारेको जुन अवलम्बन गरेको सङ्गठनात्मक पद्धति छ, जसलाई हामी लेनिनवादी सङ्गठनात्मक पद्धति भन्छौँ, कि हरेक महिनामा बैठक बस्ने, पार्टीको विधानमा उल्लेखित भएको समय सीमाभित्र बैठकहरू आयोजना गर्ने, त्यसमा चाहिँ अघिल्लो बैठकदेखि पछिल्लो बैठकसम्मको कामको समीक्षा गर्ने, त्यहाँ भएका कमी कमजोरीहरूको आलोचना गर्ने र फेरि नयाँ निर्णय गरेर अगाडि बढ्ने र एउटा निर्णय भएपछि अर्को नयाँ निर्णय नभएसम्मको लागि त्यसलाई सबैले बोकेर हिँड्ने, बैठकमा चाहिँ आफ्ना असहमतिहरू छन् भने पनि ती असहमतिहरू बैठकमा राख्ने र भएको निर्णयलाई कार्यान्वयन गर्नको लागि दृढतापूर्वक अगाडि बढ्ने जुन हामीले चाहिँ कार्यशैली बनाउँदै आएका छौँ, त्यो नै आजको सन्दर्भमा अझ बढी प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्ने छ। त्यस दिशामा हामी लैजानुपर्छ। त्यसका लागि हामीले पार्टीभित्र बहस छलफल चलाउँदै आएको, देशभरि बहस छलफल गराउँदै आएको कुरा एउटा छ कि नेपाल कम्युनिस्ट पार्टी आज देशको एउटा ज्यादै ठुलो पार्टी बनेको छ। यसका नेताहरूको सङ्ख्या हामीसँग पूर्व प्रधानमन्त्रीहरूको सङ्ख्या नै ठुलो सङ्ख्या रहेको छ। मन्त्रीहरूको, उप प्रधानमन्त्रीहरूको पार्टीमा स्थायी समिति, केन्द्रीय सचिवालय, केन्द्रीय कमिटी पनि ठुलो सङ्ख्यामा रहेको छ र तल पनि लाखौँ लाख चाहिँ नेताहरूको सङ्ख्या रहेको छ भने यति ठुलो विशाल पार्टीमा हामीले चाहिँ पार्टीलाई नीतिका हिसाबले अझ बलियो र अझ प्रभावकारी, अझै नीतिका हिसाबले खारिएको, इस्पातिलो, नीतिमा प्रष्ट भएको चाहिँ पार्टी बनाउने र पार्टीमा जुन हामीले विधि स्थापित गरेका छौँ, पार्टी सञ्चालनको जुन विधि स्थापित गरेका छौँ, त्यो विधि माथिदेखि कसैलाई पनि तलसम्म उल्लङ्घन गर्ने छुट छैन र यो सबैलाई समान रूपले लागू हुन्छ। पार्टी नीति र विधि अनुसार चल्छ, त्यसमा कुनै तलमाथि हुन सक्दैन भन्ने कुरालाई हामीले बलियो गरी स्थापित गर्नुपर्ने आजको आवश्यकता छ। जसरी राज्य सञ्चालनमा संविधान उल्लङ्घनको कतै छुट छैन, जसरी राज्य सञ्चालनको प्रक्रियामा कानुन नमान्ने कुरा जसरी कसैलाई छुट छैन भने जस्तै पार्टीमा पनि पार्टीको नीति र पार्टीको विधिभन्दा दायाँ बायाँ गर्ने कुरा कसैलाई छुट छैन भन्ने कुरालाई हामीले स्थापित गर्न सक्नुपर्ने आवश्यकता छ। त्यसरी अगाडि बढेर नै हाम्रो यो विशाल नेतृत्वको, कार्यकर्ताहरूको पङ्क्तिको व्यवस्थापन, त्यसको सञ्चालन र नेपालको चाहिँ सुन्दर भविष्यको सुनिश्चितताको लागि चाहिँ गर्न सकिन्छ। लोकतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पार्टीहरू जति बलिया हुन्छन्, पार्टीहरू जति व्यवस्थित हुन्छन् र तिनीहरूको आन्तरिक जीवन जति व्यवस्थित सञ्चालित हुन्छ, त्यति लोकतन्त्र चाहिँ बलियो बन्दै जान्छ र त्यसले जनताको अपेक्षाहरूलाई पनि पुरा गर्न सक्छ।
अनि तपाईँले अघि संविधानको कुरा गर्नु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान यति सुन्दर जसले सबै जाति क्षेत्र समुदाय वर्गका मानिसहरूलाई समेटेको छ र सबैलाई अधिकार सम्पन्न बनाएको छ। तर यो संविधानमा लेखिएको छ नि, तपाईँ पनि पूर्व विद्यार्थी नेता हुनुहुन्छ, संविधानमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवास यी लगायतका विषयहरू जनताको मौलिक अधिकारको रूपमा राज्यले ग्यारेन्टी गर्ने भनेर भन्यो। आज नेकपाकै सरकार छ। संविधानको यो प्रावधान कार्यान्वयन गर्नको निम्ति हिजो तपाईँ हामीले नै विद्यार्थी राजनीतिमा तपाईँ नै विद्यार्थी पूर्व विद्यार्थी अध्यक्ष हुनुहुन्छ, चर्चित विद्यार्थी नेता हुनुहुन्छ, जे विषयहरू उठान गर्नुभयो र ती कुराहरू संविधानमा लेखियो, तर संविधानमा लेखिएका कुराहरूको कार्यान्वयनको तत्परता तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
वास्तवमा हामीले चाहिँ तपाईँले विद्यार्थी आन्दोलनको स्मरण पनि गराउनु भएको छ। हामीले चाहिँ शिक्षा क्षेत्रमा भएको निजीकरण र व्यापारीकरणका विरुद्ध नेपालको विद्यार्थी आन्दोलनले ज्यादै महत्त्वपूर्ण भूमिका गरेको छ। शिक्षामा निजीकरण र व्यापारीकरणको विरोध मात्रै विद्यार्थी आन्दोलनले गरेन कि उसले चाहिँ एउटा वैज्ञानिक शिक्षाको पक्षमा, गुणस्तरीय शिक्षाको पक्षमा, मानिसलाई ज्ञान र सिप सहितको चाहिँ जनशक्ति निर्माण गर्ने पक्षमा र देशको लागि आवश्यक पर्ने हरेक प्रकारको जनशक्तिको निर्माण गर्ने कुरासित सँगसँगै अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धामा पनि श्रेष्ठ हुन सक्ने जनशक्ति निर्माण चाहिँ नेपालको शिक्षा प्रणाली बन्नुपर्छ भन्ने कुरा उठायो र संविधानले त्यसलाई मौलिक हकको रूपमा ग्यारेन्टी गर्यो। त्यसै गरी खान पाउने, बस्न पाउने, लाउन पाउने अधिकारलाई त्यसले मौलिक अधिकार भन्यो। स्वास्थ्य उपचारको कुरालाई मौलिक अधिकार भन्यो। जुन विषयहरूलाई संविधानले मौलिक हक बनाएको छ त्यसको लागि त कुनै कानुन बनाउनु पर्ने आवश्यकता हुँदैन, त्यो कार्यान्वयन गर्ने कुरा हो। त्यसैले यसमा चाहिँ नेपाल सरकारले हामीले त्यो संविधानमा हामीले व्यवस्थित गरेका र संविधान प्रदत्त गरिएका मौलिक अधिकारका प्रश्नहरूलाई, सन्दर्भहरूलाई कार्यान्वयनको लागि योजना बनाउने र सिधै कार्यान्वयनको तहमा जानुपर्ने आवश्यक छ। त्यसमा नेपालमा लामो समयदेखि विकसित हुँदै आएको दलाल पुँजीवाद नेपालमा आज जुन हाबी भइरहेको छ त्यसका प्रभावले वा हिजो हामीले चाहिँ शिक्षा जस्तो विषयमा पनि निजीकरणले जुन जुन रूपमा प्रश्रय पायो त्यो चाहिँ आज एकाएक चाहिँ अन्त्य हुन सक्ने परिस्थितिमा पनि छैन। त्यसैले आज चाहिँ सरकारी शिक्षालाई चाहिँ बलियो बनाउने, गुणस्तरीय बनाउने, त्यसलाई चाहिँ माथि उठाउँदै लैजाने कुराले त्यो निजीकरण र व्यापारीकरणको शिक्षा क्षेत्रबाट हामीले मुक्त गर्ने प्रक्रियालाई बलियो गरी चाहिँ कार्यान्वयन गर्न सक्छौँ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा त अहिले हामीले देख्यौँ कि यत्रो चाहिँ महामारी उत्पन्न हुँदाखेरि हाम्रो देशमा मास्कको अभाव छ, जुन ज्यादै सामान्य चिज हो। हामी कहाँ चाहिँ पिपिई छैन, हामी कहाँ चाहिँ त्यो ल्याब चाहिँ हामीसँग लिएर आएको किट्स, बाहिरबाट आएको चाहिँ स्वास्थ्य परीक्षणका लागि प्राप्त भएको ल्याएको किट्स अनुसार त्यसलाई चाहिँ स्वाब टेस्ट गर्नका लागि हामीलाई चाहिँ त्यसका लागि अनुकूल चाहिँ प्रयोगशालाहरू छैनन् भने हामी यो एउटा चाहिँ अवस्थामा छौँ। हामी एउटा करिबले हेर्दाखेरि हामी आज देख्यौँ कि हामी जिरो अवस्थामा छौँ। नेपालमा ठुलो भनिएका र ज्यादै चाहिँ महत्त्वका साथ स्थापित भएका मेडिकल कलेजहरूमा समेत आज चाहिँ के छ भन्दाखेरि स्वाब परीक्षणका लागि उपयुक्त चाहिँ प्रयोगशाला हामीसँग छैन।
कोरोना भाइरसले स्वास्थ्य क्षेत्रको हाम्रो हैसियत त राम्रैसँग देखाइदियो भन्नु।
राम्रोसँग हामीले देख्यौँ। त्यसैले गर्दाखेरि यो अवस्थाबाट जस्तो हामीलाई के भयो भने विगतमा भूकम्प आयो, भूकम्प आउँदाखेरि जनतालाई दान दिनको लागि हामीसँग तिरपाल थिएन। त्योभन्दा अरू चाहिँ विगतमा पनि यस्ता चाहिँ भनौँ न जस्तो विगतमा अरू प्रकारका चाहिँ मलेरिया हुँदा अथवा चाहिँ यो अरू स्वदेशमा चाहिँ नि खानाको कारणले उत्पन्न भएका अरू चाहिँ साना साना चाहिँ विपत्तिहरू आउँदाखेरि पनि हामीसँग त्यसको तयारीको अवस्था हामीसँग थिएन भने आज स्वास्थ्य क्षेत्रमा त हाम्रो एउटा दयनीय, एउटा ज्यादै पीडाजन्य परिस्थिति हामीसँग छ भनेपछि हामीले यसबाट सिक्नुपर्ने छ कि आगामी दिनमा कुनै पनि महामारी आएपछि त्यसको समाधानका लागि हामी पहल गर्ने हो भन्ने हिसाबले होइन कि हाम्रो अगाडि अरू ठुला विपत्तिहरू आउन सक्छन्, जुनसुकै स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, अरू चाहिँ भूकम्प, बाढी पहिरो यी जस्ता चाहिँ विपत्तिहरू जतिखेर आए पनि हामी जुनसुकै विपत्तिको पनि सामना गर्न सक्षम छौँ भनेर हामीले आज ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तो म तपाईँलाई एउटा उदाहरणै भन्छु कि अब हामीले चाहिँ हरेक एउटा गाउँपालिकामा कम्तीमा हाम्रो लागि चाहिँ 6 महिनाको लागि यो गाउँपालिकाभित्र रहेका अथवा यो नगरपालिका रहेका भित्र रहेका जनतालाई आवश्यक पर्ने दाल, चामल, नुन, तेल चाहिँ जस्ता वस्तुहरू एक वर्ष मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा जुनसुकै विपत्ति आए पनि मेरो गाउँपालिकाभित्र रहेको जनतालाई पाल्न सक्ने आधारभूत वस्तु मेरो स्टोरमा छ भन्ने कुरा चाहिँ त्यो गाउँपालिकाको अध्यक्षले, त्यो मेयरले चाहिँ ढुक्क साथ भन्न सक्ने गरी हामीले त्यस्ता स्टोरहरू बनाउनु पर्ने आवश्यकता रहेछ।
हजुर
त्यसमा हामीले काम गर्न थालिहाल्नुपर्छ भन्ने कुरा आजको यो कुराले हामीलाई सिकाइरहेको छ जस्तो मलाई लाग्छ।
हजुर, तपाईँले भन्नुभयो जस्तै यो त एउटा पक्ष भयो। तपाईँहरूकै समकालीन नेता, नेपाली काङ्ग्रेसका अहिलेका नेता सांसद गगन थापाले केही समय अगाडि संसदमा सम्बोधन गर्दा भन्नुभयो, नेकपाले निर्वाचनको बेलामा जारी गरेको जनतालाई बाँडेको घोषणापत्र बोकेर हामी बसिरहेका छौँ, त्यो अनुसार कति काम गर्नुभयो कति काम गर्नु भएन त्यसको हिसाब किताब हुनेछ भनेर उहाँले अलि नेकपालाई कटाक्ष गर्दै अलि डायलग नै दिनुभएको थियो। तपाईँ युवा नेताहरूले निर्वाचनको बेलामा जनता बोकेर नेताहरूलाई पढेर सुनाइएको छ कि छैन वा दबाब दिएको छ कि छैन?
होइन, उहाँको सदनमा गरेको भाषण त्यो तपाईँले स्मरण गर्नुभएको कुरा मैले पनि सुनेको थिएँ। तर उहाँको त्यहाँ प्रस्तुतिकरण के थियो भन्दाखेरि घोषणापत्रमा तिमीहरूले जति लेखेका छौ त्यो सबै लेखेको कुरा 5 वर्षभित्रै पुरा भइसक्नु पर्थ्यो, भइसक्नुपर्छ भन्ने ढङ्गको चाहिँ नि प्रस्तुति आग्रहपूर्ण प्रस्तुति हो। त्यसमा चाहिँ अवश्य पनि हामीलाई घोषणापत्रमा हामीले उल्लेख गरेको कुराको कार्यान्वयन गर्नु, त्यसमा सफलता प्राप्त गर्नु विकल्प छैन, त्यो निर्विकल्प कुरा हो र त्यसमा असफल हुने हामीलाई छुट छैन। तर त्यहाँभित्रका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू के हुन् भन्ने कुरालाई नहेरिकन त्यस रूपमा नबुझाइकन हामीले चाहिँ कुरा गरियो भने त्यसले चाहिँ भोलि अरू निराशा पैदा गर्छ। त्यसैले हामी चाहिँ आज हेर्दाखेरि हामी मूल रूपमा हाम्रो ओरिएन्टेसन त्यस अनुकूल छ कि छैन, त्यस अनुकूलका चाहिँ कानुनी क्षेत्रमा, अरू योजना निर्माणको क्षेत्रमा, कार्यान्वयनको क्षेत्रमा हामी त्यसरी अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरालाई आज हामीले हेर्नुपर्दछ र त्यसमा भएका कमीहरूलाई सच्याएर जानुपर्ने, सच्याउन तयार हुनुपर्ने आवश्यकता छ। यसमा चाहिँ म के भन्छु भन्दाखेरि हामी 100% ठिक छौँ, हामीलाई खोट लाउने कुनै अधिकार छैन, कसैले खोट लाउनु पर्ने आवश्यकता छैन भनेर त्यसको 100% त्यसको पक्षधरता वा तपाईँले अघि भन्नुभयो जस्तो यो 100% यसले केही पनि गरेन, यो गलत बाटोमा मात्रै छ भनेर चाहिँ गरिने टिप्पणीहरू चाहिँ गलत हुन्छन्। त्यसमा चाहिँ हामीले मार्क्सवादी ढङ्गले, द्वन्द्वात्मक ढङ्गले त्यसका कमी पक्षहरू र सबल पक्षहरूलाई हामीले विश्लेषण गरेर जान सक्नुपर्छ। त्यसरी नै हामी सही मार्गमा पुग्न सक्छौँ। आजको हाम्रो कामको तरिकाबाट, आज हामीले गरिरहेको कामको चाहिँ नि गतिबाट आम जनतामा चाहिँ सन्तुष्टि प्राप्त नभएको कुरा साँचो हो, त्यो कुरालाई म भन्छु। तर आज फेरि त्यसमाथि पनि हामीलाई अर्को समस्या पैदा भयो, यो कोरोना सङ्क्रमण भनेपछि अब यसका विरुद्ध हामीले चाहिँ कसरी अगाडि बढ्ने, त्यसमा चाहिँ खास गरी योजना बनाउने मामिलामा चाहिँ पक्ष विपक्ष हुने, योजना बनाएर त्यसलाई संसदले पास गरेर त्यसलाई अगाडि बढाइसकेपछि त्यसको कार्यान्वयनमा सबैको सकारात्मक भूमिका हुने कुरालाई एउटा कुरामा जोड दिनु पर्यो। अर्को यस्ता महामारीहरूको सन्दर्भमा त झन् हामी चाहिँ सत्ता पक्ष प्रतिपक्ष वा चाहिँ नि ठुलो पदको सानो पदको भनेर हेर्नुपर्ने कुरै भएन। यसमा सबै एकमतका साथ यसका चाहिँ यस्ता प्रवृत्तिहरूमाथि सफलता प्राप्त गर्नको लागि एकजुट भएर अगाडि बढ्नुपर्छ। मैले चाहिँ कमीहरूका बावजुद मैले सकारात्मक पक्ष नै बलियो देख्छु र त्यस रूपमै हामी अगाडि छौँ भन्ने म ठान्छु।
तपाईँ पूर्व विद्यार्थी अध्यक्ष पनि हुनुहुन्छ, सायद अनेरास्वबियुको इतिहासको पहिलो निर्वाचित प्रत्यक्ष निर्वाचनबाट, प्रत्यक्ष निर्वाचित भन्ने शब्द यहाँ कति उपयुक्त होला, तर प्रतिनिधिहरूले भोट हालेर जितेको अनेरास्वबियुको पहिलो अध्यक्ष ठाकुर गैरे हो नि, होइन?
हो, हो।
र त्यति बेलाको विद्यार्थी आन्दोलन र यति बेलाको विद्यार्थी आन्दोलन, त्यति बेलाको राजनीतिक माहौल र यति बेलाको राजनीतिक माहौलको बिचमा तुलना गर्नु पर्यो भने तपाईँ कस्तो भिन्नता पाउनुहुन्छ?
यसमा कसरी हेर्नु पर्ला भन्दाखेरि एउटा त नेपालको विद्यार्थी आन्दोलनको स्थापनाकालीन परिस्थिति, खास गरी चाहिँ 17 साल भन्दा अगाडिको एउटा कालखण्ड हो, त्यो चाहिँ हामीले इतिहासमा पढ्न सकिन्छ। दोस्रो 17 सालमा पञ्चायतको घोषणा भएपछि दलहरूमाथि प्रतिबन्ध भएपछि पञ्चायत विरोधी सङ्घर्षको रूपमा विद्यार्थी आन्दोलन निकै चर्चित र निकै चाहिँ सम्पूर्ण पार्टीहरूको पनि नेता सङ्गठनको रूपमा, नेतृत्व सङ्गठनका रूपमा चाहिँ विद्यार्थी आन्दोलन स्थापित छ र त्यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ पञ्चायत विरोधी सङ्घर्षको रूपमा, जुन 46 सालमा त्यो आन्दोलनले एउटा सफलता पनि प्राप्त गर्यो। 46 सालपछि खास गरी यो राजा ज्ञानेन्द्रको निरङ्कुशता घोषणा हुनुभन्दा अगाडिको त्यो बिचको पिरियड चाहिँ खास गरी यथास्थितिका विरुद्ध प्रगतिशील आन्दोलनको रूपमा विद्यार्थी आन्दोलनलाई स्थापित गरेको मैले ठान्दछु कि नेपाली समाजमा जुन यथास्थिति वादी प्रवृत्तिबाट मुक्त गरेर भ्रष्टाचार विरोधी आन्दोलनको रूपमा, देशभक्त आन्दोलनको रूपमा, के अरे शिक्षा क्षेत्रको निजीकरण व्यापारीकरण विरुद्धको आन्दोलनको रूपमा र नेपालका राजनीतिक दलहरूमा भित्र प्रकट हुने, बेला बेलामा चाहिँ प्रस्तुत हुने त्यो यथास्थितिलाई पराजित गर्दै परिवर्तनको नेतृत्व गर्ने कुरा यसले गर्यो। र समग्रमा हेर्दाखेरि चाहिँ नेपालको विद्यार्थी आन्दोलन देशभक्त आन्दोलनको रूपमा स्थापित छ, राष्ट्रियताको यसले चाहिँ स्थापित गरेको छ। खास गरी अनेरास्वबियु नै त्यसको समग्र विद्यार्थी आन्दोलनको पनि नेता आन्दोलनको रूपमा म बुझ्छु र त्यो वास्तविक पनि कुरा हो। र त्यस पछाडि यसले शैक्षिक आन्दोलन गर्यो, यसले राजनीतिक क्रियाशीलताको आन्दोलन गर्यो, यसले चाहिँ समाजमा चाहिँ प्रगतिशील विचारको चाहिँ पक्षधरतालाई बलियो गरी पक्रियो र त्यसलाई चाहिँ व्यापक जनताको बिचमा पुर्याउनको लागि यसले सफलता प्राप्त गर्यो र यसरी यो अगाडि आयो भने त्यसपछि यसले चाहिँ राजा ज्ञानेन्द्रको निरङ्कुश कदमपछि नेपालमा गणतन्त्र ल्याउन सम्भव छ, अब राजतन्त्रको औचित्य समाप्त भयो भन्ने विचार अगाडि ल्यायो र त्यो विचारमा सबै विद्यार्थी सङ्गठनलाई एकताबद्ध गर्यो र त्यसले एकीकृत आन्दोलन निर्माण गर्यो कि इभन माओवादी, तत्कालीन नेकपा माओवादी र सात राजनीतिक दलहरूको बिचमा सम्झौता सहमति हुनुभन्दा अगाडि नै त्यो बिचको अवधिमै स्वयं अखिल क्रान्तिकारी र अरू विद्यार्थी सङ्गठनहरूको बिचमा संयुक्त आन्दोलन यसले निर्माण गर्यो र त्यसले चाहिँ गणतन्त्रको नारा अगाडि सार्यो, जुन नारा पछि सबै दलहरूको पनि र सबैको साझा नारा बन्यो। युद्ध विराम भयो, शान्तिपूर्ण आन्दोलनमा हामी पुग्यौँ र चाहिँ राजाको निरङ्कुशतालाई हामीले पराजित गर्न सफल भयौँ, सामन्तवाद सम्पूर्ण रूपले निर्मूल भयो र लोकतान्त्रिक गणतन्त्र स्थापित भयो भने यसरी चाहिँ त्यो बिचको त्योभन्दा अगाडिको चाहिँ पाटो विद्यार्थी आन्दोलनका यी बहुआयामिक पक्षहरू छन्। र अब आज आएर हेर्दाखेरि चाहिँ म फेरि पनि समाजमा चाहिँ के देख्छु भने कतिपय मान्छेहरूले, कतिपय बुद्धिजीवीहरूले, कतिपय राजनीतिक पार्टीभित्र रहेको महत्त्वपूर्ण लिडरसिप तहमा रहेका व्यक्तिहरूले समेत विद्यार्थी आन्दोलनको औचित्य सकिएको बहस गर्न खोजिरहेको, त्यसका लागि छलफल गरिरहेको म देख्छु। भने म तपाईँसँग आजको छलफलमा के कुरा दृढतापूर्वक राख्न चाहन्छु भने नेपालमा विद्यार्थी आन्दोलनको औचित्य सकिएको होइन कि आज नेपालमा विद्यार्थी आन्दोलनको अझ बढी माग, अझ बढी त्यसको आवश्यकता र अझ बढी औचित्यपूर्ण छ भन्ने मेरो दाबी छ। किनभने विगतमा विद्यार्थी आन्दोलनले उठाएको देशभक्तिपूर्ण आन्दोलनको औचित्य सकियो भन्दा होइन। आज तपाईँ कालापानीको, लिपुलेकको, लिम्पियाधुराको आज भारतले एकलौटै आफ्नो नक्सा बनाएर चाहिँ नेपालको जमिन कब्जा गर्ने दुस्साहस गरिरहेको छ। सुस्तामा समस्या यथावत छ, अरू चाहिँ सीमा क्षेत्रको कुरा पनि यथावत छ भने अर्थतन्त्रमा अरू सामाजिक आर्थिक क्षेत्रमा त्यस्ता प्रभावहरू कायम छन् भने यता अरू देशहरूले लिने नीति र खास गरी आजको दलाल पुँजीवादले संसार के अरे विश्व साम्राज्यवादले अवलम्बन गरेका नीतिहरूले पनि देशभक्तिपूर्ण आन्दोलन आजको सन्दर्भमा अझ बढी औचित्यपूर्ण छ र त्यसलाई विद्यार्थी आन्दोलनले दृढतापूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। शैक्षिक आन्दोलनको त आज झन् बढी महत्त्व रहेको छ कि हामीले संविधानमा प्रदत्त गरेको मौलिक अधिकारको कार्यान्वयनको लागि विद्यार्थी आन्दोलन जबरजस्त अगाडि आउनुपर्ने आवश्यकता छ। अब विद्यार्थीहरूकोमा अन्तर्निहित उनीहरूसँग कला, साहित्य, खेलकुद, अरू चाहिँ क्षमता निर्माणको लागि चाहिँ उनीहरूसँग भएका प्रतिभाहरूलाई अगाडि बढाउनको लागि रचनात्मक क्रियाकलापको क्रियाशीलताको आन्दोलन आज पनि उत्तिकै आवश्यक विषय छ भने राजनीतिक परिवर्तनको आन्दोलन, राजनीतिलाई अझ सुदृढ बनाउने, मार्क्सवादी विचारलाई, प्रगतिशील विचारलाई जनताको बिचमा पुर्याउने, नयाँ पुस्ताले मार्क्सवाद बुझ्ने, नयाँ पुस्ताले चाहिँ प्रगतिशील आन्दोलन बुझ्ने, नयाँ पुस्ताले वैज्ञानिक शिक्षा बुझ्ने, नयाँ पुस्ताले चाहिँ देशभक्तिको कुरा बुझ्ने, नयाँ पुस्ताले विश्व साम्राज्यवाद बुझ्ने, नयाँ पुस्ताले चाहिँ पुँजीवाद बुझ्ने, यो कुरा चाहिँ कहाँबाट जान्छ भन्दाखेरि त्यसको विद्यार्थी आन्दोलन नै त्यसको संवाहक हो। त्यसकारणले यो विचारको चाहिँ नि विचारलाई नयाँ पुस्तामा पुर्याउने र नयाँ नेता निर्माण गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने अभियानको पनि चाहिँ विद्यार्थी आन्दोलन नै यसको नेतृत्व बन्न सक्छ। त्यसैले हरेक हिसाबले विद्यार्थी आन्दोलन आजको सन्दर्भमा, भोलिको सन्दर्भमा अझ बढी औचित्यपूर्ण, अझ आवश्यक र अझ चाहिँ यसलाई बलियो र प्रभावकारी बनाउनु पर्ने कुरा हो भन्ने रूपमा म ठान्छु र त्यस रूपमा यसको सफलताको लागि मेरो शुभकामना मात्रै होइन, म त्यसका लागि आफ्नो तर्फबाट आवश्यक योगदान गर्नुपर्छ र त्यसको लागि म तयार पनि छु।
तपाईँ पूर्व विद्यार्थी अध्यक्ष हुनुहुन्छ, म लगायत हामी अहिले पनि विद्यार्थी राजनीतिमै क्रियाशील छौँ। तपाईँले आजको यो कार्यक्रमबाट हामीलाई भनिदिन सक्नुहुन्छ विद्यार्थी राजनीतिका मूलभूत एजेन्डाहरूमा र यसका शैलीहरूमा, यसका तरिकाहरूमा हामीले के के कुरामा सुधार गर्न जरुरी छ वा यसको विद्यार्थी राजनीतिको ट्रेन्डलाई हामीले कुन दिशातर्फ लैजान जरुरी छ? तपाईँले त्यहाँबाट हामीलाई हिजोको राजनीतिक विद्यार्थी राजनीतिबाट तपाईँले भन्नुभयो यो विद्यार्थी राजनीतिको औचित्य छैन भन्ने कुराहरू झुट हुन्, त्यसलाई खारेज गर्नुपर्छ भन्नुभयो, त्यसको लागि धन्यवाद छ। तपाईँको हिजोको विद्यार्थी राजनीतिको उचाइबाट हेर्दाखेरि आजको विद्यार्थी राजनीतिलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? एजेन्डा, मुद्दा, प्रवृत्ति?
होइन, यसमा त मैले जस्तो विगतमा आन्दोलनको समयमा आन्दोलनलाई बलियो बनाउने, सडक आन्दोलनलाई त्यसभित्रको पनि सडक आन्दोलनलाई बलियो बनाउने, आन्दोलनका एजेन्डाहरूलाई स्पष्ट गर्ने र त्यो एजेन्डाको पक्षमा आन्दोलन निर्माण गर्ने कुरा, आन्दोलनमा सहभागिताको वृद्धि गर्ने कुरा प्रमुख कुरा थियो। भने अब चाहिँ अहिले त हामी निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ भने निर्माणको दिशामा अगाडि बढ्दाखेरि त्यो आन्दोलनको बेलाको भन्दा यो निर्माणको चाहिँ आन्दोलन अझ बढी कष्टपूर्ण छ, अझ बढी महत्त्वपूर्ण छ, अझ बढी त्यसका लागि जिम्मेवारपूर्ण प्रस्तुतिको आवश्यक छ। त्यसैले गर्दाखेरि यसमा त हाम्रो चाहिँ अहिलेको विकसित भएको नयाँ परिस्थिति बमोजिम हामीले हाम्रो आन्दोलनलाई पुनर्परिभाषित गर्ने, यसलाई अबको हाम्रो आजको चाहिँ व्यवस्था अनुकूल व्यवस्थालाई राम्रो बनाउने, त्यसलाई चाहिँ योगदान पुर्याउने हिसाबले हाम्रा चाहिँ विशेषताहरूलाई चाहिँ व्याख्या गर्दै हाम्रा आजका एजेन्डाहरूलाई स्पष्ट गर्ने। मैले अघि पनि भने राष्ट्रियताको आन्दोलन, राजनीतिक क्रियाशीलताको आन्दोलन, रचनात्मक क्रियाकलापको आन्दोलन देखि लिएर समग्र चाहिँ यो व्यवस्थामा चाहिँ उत्पन्न हुने विषयहरू जस्तो भ्रष्टाचार विरोधी आन्दोलन, कमिसन विरोधी आन्दोलन, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, कानुनी राज्यको पक्षमा हामीले चाहिँ हाम्रा एजेन्डाहरूलाई स्पष्ट गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि सङ्गठन, त्यसका लागि विशाल सङ्गठन, फेरि अघि पनि मैले भनेको छु, त्यो सङ्गठन सञ्चालन विधिसम्मत होस्, पद्धतिसम्मत होस्, त्यसमा सबैले चाहिँ त्यो निर्णयमा आफ्नो अपनत्व चाहिँ महसुस गरून् र यो निर्णय मैले गरेको निर्णय हो, यसको कार्यान्वयनको लागि म लाग्नुपर्छ भन्ने कुरा सबैले महसुस गर्ने परिस्थितिको निर्माण होस्।
यस हिसाबले हामीले चाहिँ बनाउनुपर्छ। आजको चाहिँ विद्यार्थी, अबको विद्यार्थी आन्दोलनलाई परिभाषित गर्ने, त्यसका विशेषताहरू निर्धारण गर्ने, त्यसका एजेन्डाहरू चाहिँ सूत्रबद्ध गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि गतिशील, विशाल र चाहिँ एउटा व्यवस्थित सङ्गठनलाई सुनिश्चित गर्ने। त्यो चाहिँ फेरि पनि त्यसले आफूले अवलम्बन गरेको विधि विधान र पद्धतिहरू सम्मत, नीतिसम्मत यो सञ्चालित हुने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यस हिसाबले अगाडि गयो भने यसले चाहिँ अर्को लोकप्रियता, विगतमा हामीले पञ्चायत विरोधी सङ्घर्षको रूपमा नेपालको विद्यार्थी आन्दोलनले जुन लोकप्रियता प्राप्त गर्यो, 62-63को आन्दोलनमा यसले जुन एउटा निर्णायक भूमिका खेलेको आन्दोलन हो भनेर जनताको बिचमा यसले जुन लोकप्रियता प्राप्त गर्यो, यसले विश्वास जुन पैदा गर्यो, आर्जन गर्यो, त्यसै गरी अब राष्ट्र निर्माणको चाहिँ काममा, मुलुकको चाहिँ समृद्धिको काममा, सुखी नेपाली र समृद्ध नेपाल निर्माणको काममा यो गणतन्त्रलाई जनपक्षीय बनाउने, यसलाई चाहिँ जनताको व्यवस्था बनाउने, यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभावकारी व्यवस्था बनाउँदै त्यसमा अझै हामीले चाहिँ स्वयं विद्यार्थी आन्दोलनले घोषणा गरेको, हाम्रो पार्टीले घोषणा गरेको र हाम्रो संविधानले समेत स्वीकार गरेको अबको यात्रा समाजवादको यात्रा हो, हामीले चाहिँ वैज्ञानिक समाजवादमा पुग्ने हाम्रो लक्ष्य हो भन्ने कुरालाई चाहिँ आम विद्यार्थीहरूको बिचमा त्यो अभियानमा, त्यो आन्दोलनमा चाहिँ युवा पुस्तालाई सङ्गठित ढङ्गले सामेल गर्ने, त्यो आन्दोलनमा चाहिँ जसरी हिजो हामीले पञ्चायत विरोधी आन्दोलनमा सङ्गठित गऱ्यौँ, सामेल गऱ्यौँ, जसरी 62-63को आन्दोलनमा सङ्गठित गऱ्यौँ, सामेल गऱ्यौँ, त्यसै गरी वैज्ञानिक समाजवाद स्थापना गर्ने आन्दोलनमा आम पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ सङ्गठित गर्ने, त्यसलाई चाहिँ त्यो वैज्ञानिक समाजवादको बारेमा चाहिँ प्रशिक्षित गर्ने र त्यसका लागि आज चाहिँ राष्ट्रिय पुँजीको निर्माण गर्ने, त्यसका लागि चाहिँ उत्पादनलाई वृद्धि गर्ने, त्यसका लागि चाहिँ हाम्रो देशलाई बलियो बनाउने कुरा हो भन्ने कुरालाई चाहिँ जोड्नु पर्दछ। उद्देश्य स्पष्ट नगरिकन लक्ष्य र उद्देश्यप्रति मान्छेलाई चाहिँ विश्वास दिलाएर हामीले चाहिँ अगाडि बढ्न सक्ने सामर्थ्यका साथ अगाडि बढ्नुपर्छ। हाम्रो लक्ष्य सकिएको छैन, हाम्रा उद्देश्यहरू चाहिँ नि पुरा भएका छैनन्, हाम्रा उद्देश्यहरू चाहिँ सही छन्, हामीले लिएको लक्ष्य चाहिँ नि अत्यन्त उपयुक्त छ। त्यसकारणले त्यो लक्ष्य प्राप्तिका लागि, त्यो उद्देश्य प्राप्तिको लागि सङ्गठित बनाऊ, त्यसका लागि काम गरौँ भनेर चाहिँ हामीले अभियान चलाउन आवश्यक छ।
अब यो बिचमा जस्तै दुईटा पार्टीको बिचमा, तत्कालीन अवस्थाका दुईटा पार्टीको बिचमा राजनीतिक विचारधाराका आधारले त्यसको सामिप्यता र एकरूपताको आधारमा पार्टी एकता भयो, सङ्गठनात्मक एकता भयो, भावनात्मक एकता पनि लगभग भयो जस्तो भएको थियो। तर पछिल्लो चरणमा अलिअलि केही केही नमिले जस्तो, दुईटा अध्यक्षको बिचमा पनि केही न केही विषयहरू नमिलेको जस्तो अहिले तत्काल चर्चित छ कि उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने कुरामा एउटा अध्यक्षले आवश्यक, अर्को अध्यक्षले अनावश्यक एवं तरिकाले तलसम्म नेता कार्यकर्ताहरू पनि एक पक्षले अर्को पक्षलाई, हिजोको एउटा समूहले अथवा हिजोको अवस्थामा रहेको एउटाले अर्कोको विरुद्धमा, अर्कोले अर्कोको विरुद्धमा विभिन्न टीका टिप्पणीहरू गर्ने र यही विषयमा रमाउने प्रकारको अहिले माहौल बनेको छ नि। यो कुरालाई युवा विद्यार्थीहरूले कसरी लिने, यसमा तपाईँको धारणा के छ?
अब यसमा म के स्पष्ट ढङ्गले भन्न चाहन्छु भने हामी कसैले पनि आफूलाई पूर्व एमाले बनेर प्रस्तुत हुन बन्द गरौँ, कसैले पनि हामी पूर्व माओवादी केन्द्र बनेर प्रस्तुत हुने कुरा बन्द गरौँ, किनकि हामीले पूर्व एमाले पनि खारेज गरिसक्यौँ, पूर्व माओवादी पनि खारेज गरिसक्यौँ। आज नेपालमा एउटै मात्रै पार्टी छ, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यसैले हाम्रा सबै विचारहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा चाहिँ दृष्टिकोणहरू, पस्किने कुराहरू सबै नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर, नेकपाको चाहिँ नेता कार्यकर्ता भएर प्रस्तुत हुनुपर्छ र त्यस रूपमा अगाडि बढौँ भन्ने कुरा म पहिलो नम्बरमा अपिल गर्न चाहन्छु। यो बिचमा जे
जसले त्यो गरेको छैन त्यो गलत हो र त्यो कुरालाई खारेज गरिनुपर्छ।
कोही पनि नेकपा माओवादी भएर प्रस्तुत हुने, नेकपा एमाले भएर प्रस्तुत हुने कुरा गलत हो। जे भए त्यस रूपले भएका चिजहरू गलत कुरा हुन् र त्यसको पछाडि कोही पनि नलाग्न म अपिल गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले आज त आम जनताको बिचमा स्थापित गर्नुपर्ने कुरा के छ भने नेपालमा आम नेपाली जनताको अपेक्षालाई पुरा गरेको दुईटा कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने कुरा एउटा ऐतिहासिक घटना हो नेपालमा। जसरी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा ऐतिहासिक हो, जसरी सामन्तवादलाई उन्मूलन गर्ने कुरा त्यसमा सफल हुने कुरा ऐतिहासिक हो भने त्यही रूपमा त्योभन्दा अझै चाहिँ महत्त्वपूर्ण रूपमा नेपालका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर एउटै पार्टी बन्ने कुरा महत्त्वपूर्ण कुरा हो, ठुलो सफलता हो र आम जनताको चाहिँ एउटा ठुलो विजय हो भन्ने म ठान्छु।
यो ऐतिहासिक कुरालाई चाहिँ कमजोर रूपमा प्रस्तुत हुने, यसलाई चाहिँ सामान्य रूपमा प्रस्तुत गर्ने वा यो एकता नै भएको छैन जस्तो प्रस्तुतिकरण ज्यादै निन्दनीय कुरा हो र यो कुरा कहीँ कतैबाट प्रकट नहोस् र यो चाहिँ हुनु हुँदैन भन्ने कुरालाई म जोडका साथ राख्न चाहन्छु। यो ऐतिहासिक सफलता हो। हिजो हामीमाथि एउटा ठुलो आरोप थियो, नेपालका कम्युनिस्टहरू फुट्न जान्दछन्, एकताबद्ध हुन जान्दैनन् भने, जुट्न जान्दैनन् भन्ने जुन कुरा थियो त्यसलाई हामीले तोडेका छौँ र हामी जुटेका छौँ। र त्यो पनि आज चाहिँ हिजो हामीसँग चाहिँ के छ भन्दाखेरि गलत के अरे अलग अलग मान्यताहरू थिए हामीसँग। हिजो चाहिँ समाज परिवर्तनका बारेमा हाम्रा बुझाइहरू गलत अलग अलग थिए भने आज समाज परिवर्तनको नारा एउटै भएको छ। हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट विकासको चाहिँ नै गरेर जनताको मन जितेर हामी चाहिँ समाजवाद हासिल गर्न सक्छौँ भन्ने आज हाम्रो चाहिँ मत बनेको छ, हाम्रो दृष्टिकोण बनेको छ। मार्क्सवाद लेनिनवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्ने कुरामा हामी एक भएका छौँ। हामीले चाहिँ के छ भन्दाखेरि नेपाली मोडेलको समाजवाद हासिल गर्नको लागि अबको महाधिवेशनमा हामीले त्यो नेपाली विशेषतामा आधारित समाजवादको समग्र चाहिँ नि सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक योजना बनाउँछौँ भन्ने कुरामा हाम्रो साझा मत छ भने अब यसलाई हामीले फेरि अलग थलग बनाउने हिसाबले, यसलाई कमजोर बनाउने हिसाबले कसैको पनि प्रस्तुति हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो, तपाईँले भनेको केही यो बिचमा चाहिँ केन्द्रीय कमिटीको बैठकमा जुन एउटा उत्साह, जुन एकता, जुन एउटा हार्दिकता प्रकट भएको थियो, त्यसपछिका केही घटनाहरू चाहिँ त्यस रूपमा आएका छैनन्। यो आफैमा एउटा चाहिँ दुःखद कुराहरू हुन्। त्यसको लागि मूलत म के भन्छु भने त्यसको लागि चाहिँ बैठकको अभाव नै त्यसको मुख्य कारण हो भन्ने देख्छु मैले। तपाईँले अघि नेताहरूको, स्वयं अध्यक्षहरूको पनि कुरा तपाईँले राख्नुभयो कि त्यो चाहिँ मलाई लाग्छ उहाँहरूको बुझाइहरू अलग अलग छन्, म यस्तो ठान्दिनँ। उहाँहरूका चाहिँ सोच्ने तरिकामै फरकपन आज पनि कायम छन् भन्ने म ठान्दिनँ। त्यसको चाहिँ भनेको हाम्रो छलफलको बैठकको चाहिँ नि समयमा चाहिँ त्यसका अभावहरू हुन् भन्ने मेरो बुझाइ छ। त्यसैले यस्ता मतहरू छन् भने पनि ती मतहरू चाहिँ हाम्रो समस्याहरू आए अथवा चाहिँ फरक सोचाइहरू आए भने पनि त्यसको समाधान गर्ने हामीसँग विधि छ, हामीसँग प्रणाली छ, हामीसँग पद्धति छ भनेपछि त्यो प्रणाली र पद्धतिभित्र बसेर नै हामीले त्यसको समाधान गर्न सक्छौँ। राष्ट्रिय सभाको निर्वाचनमा सन्दर्भमा केही समस्याहरू देखा परे, अहिले अरू चाहिँ हामी आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रा केही समस्याहरू, छलफलका विषयहरू आएका छन्। मानौ कि दुईटा अध्यक्षका बिचमा कुनै विषयमा फरक धारणा आयो भने पनि त्यसबाट आत्तिहाल्नुपर्ने, त्यसबाट चाहिँ नि निराश भइहाल्नुपर्ने, अब सकियो भनेर चाहिँ नि आतङ्कित हुनुपर्ने केही आवश्यकता छैन। त्यो बैठक हुनसाथ त्यसको समाधान भएर निस्किन्छ, एउटा निष्कर्ष निस्किन्छ। त्यसैले गर्दाखेरि यसलाई म त्यसैले के भन्छु भने यसमा तिनवटा कुरा मेरो छ। एउटा त हामी चाहिँ आज हामी सबैको काम, कम्युनिस्ट पार्टीको हरेक सदस्यको, हरेक कार्यकर्ताको काम भनेको र महत्त्वपूर्ण जिम्मेवारी भनेको यो पार्टी एकताको सन्देशलाई अझ बलियो बनाउने र यसलाई जनताको बिचमा स्थापित गर्ने। यसबाट निराश हुने होइन, यसबाट खुसी हुने र एकताको विपक्षमा एकतालाई कमजोर बनाउने, एकता कमजोर हुने कुरा कहीँ कतैबाट नहुने र यो एकतालाई बलियो बनाउने कुरामा हाम्रो योगदान आजको सबभन्दा महत्त्वपूर्ण कुरा हो। दोस्रो भनेको चाहिँ हाम्रा नीतिहरू जुन स्पष्ट भएका छन्, केन्द्रीय कमिटीले जुन नीति स्पष्ट गरेको छ त्यो नीतिलाई राम्रोसँग बुझ्ने र त्यसको पक्षमा दृढतापूर्वक उभिने। तेस्रो कुरा भनेको चाहिँ हामी जो जहाँ जुन कमिटीमा छौँ हरेकले आफ्नो कमिटी, आफ्नो कमिटीको निर्णय र आफ्नो चाहिँ कमिटीको निर्णयको कार्यान्वयन, यसमा चाहिँ सबै प्रतिबद्ध बन्ने। यो कुरामा चाहिँ आजका बहसमा कता कता चाहिँ अलिकता यो तिनवटा भित्रभन्दा अलिकता बाहिर जान खोजेका जुन कुराहरू हामी देखिरहेका छौँ त्यसबाट चाहिँ सचेत रहनको लागि, त्यसप्रति चाहिँ नि जिम्मेवार बन्नको लागि म अपिल गर्छु। यो पार्टी एकता हामीले आजसम्म प्राप्त गरेको सफलता, राजनीतिक आन्दोलनमा चाहिँ हामीले प्राप्त गरेको सफलता, पार्टी निर्माणमा हामीले प्राप्त गरेको सफलतालाई हामीले चाहिँ बलियो गरी प्रस्तुत गरौँ, त्यसको रक्षा गरौँ, त्यसको विकास गरौँ र पार्टीलाई नीति र विधि अनुसार चलाउनुपर्छ, चल्नुपर्छ भन्ने कुरामा जोडबल गरौँ। यो नै आज हामीले गर्ने महत्त्वपूर्ण योगदान हुन्छ।
म दुईटा तिनटा सहभागीहरूको प्रश्न लिएर म आज कार्यक्रम सक्न चाहन्छु। कृष्ण गिरीले लेख्नुभयो, कृष्ण शाहीले लेख्नु भएको छ, अबको समाज कुन दिशामा दलाल पूँजीवादको हावी भएको कोही नसोच। उहाँले भन्नुभएको छ अब यो समाजको अवस्था यो कोभिड-19 पछाडि कस्तो हुन्छ, दलाल पुँजीवादको अवस्था को एउटा चरण स्टेप पार भएको वा दलाल पुँजीवाद सङ्कटमा परेको र यसले वैज्ञानिक समाजवादको ढोका खोल्छ भन्ने, खोल्न सक्छ भन्ने कुरामा उहाँको यो प्रश्न छ। यो सामाजिक हिसाबले के देखिन्छ?
होइन, यसमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले पनि निकालेको निष्कर्ष के थियो भन्दाखेरि विगतमा पनि हामीले यो छलफल गर्दै आइरहेका थियौँ। अब चाहिँ पुँजीवाद चाहिँ को अन्त्यको दिशामा हामी अगाडि गएका छौँ। अबको चाहिँ बाटो भनेको समाजवादको बाटो हुन्छ भन्ने हाम्रो जुन निष्कर्ष थियो त्यो निष्कर्ष सही छ भन्ने कुरा आजको यो घटनाक्रमले पनि देखिएको छ। र यो कोरोना सङ्क्रमणको यो महामारीको ठाउँमा आइपुग्दाखेरि त दलाल पुँजीवाद चाहिँ अथवा संसार पुँजीवादी व्यवस्था असफल व्यवस्था हो भन्ने कुरा यसबाट पुष्टि पनि भएको छ, त्यो आम रूपमा चाहिँ महसुस पनि भएको छ। तर त्यो चाहिँ व्यवस्था असफल भयो, त्यो बेठिक थियो भन्ने कुरा पुष्टि भएर मात्रै हामीले सन्तुष्ट लिन सक्दैनौँ। त्यसको लागि समाजवादीहरूले अझ धेरै महत्त्वपूर्ण काम गर्न सक्नुपर्छ र त्यो सफलता को नेतृत्व गर्न सक्नुपर्छ। र आज चाहिँ विश्व व्यवस्थामा चाहिँ आजको चाहिँ अबको विकासको नेतृत्व, अबको हुने त्यो समाजवादी आन्दोलनको नेतृत्व पनि एसियाकोमा चाहिँ त्यो सिफ्ट हुँदैछ भन्ने कुरा छ र त्यो सम्भावनालाई पनि यो घटनाक्रमले पुष्टि गरिरहेको छ। म के राख्न चाहन्छु भने नेपालको सन्दर्भमा हामीले विश्लेषण गरेको कुरा नेपालको समाजवादी आन्दोलनको स्थापनाको लागि हामीले संविधानमा व्यवस्था गरेको र खास गरी नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको वैज्ञानिक समाजवाद हासिल गर्नको लागि दलाल पुँजीवाद नै बाधक चिज हो। त्यसका प्रभावहरूबाट हामीले पार्टीको आन्तरिक जीवनलाई पनि त्यसका प्रभावहरूबाट मुक्त गर्ने, आन्तरिक जीवनमा त्यसका प्रभावहरू आउन नदिनको लागि पार्टीलाई अझ बढी सैद्धान्तिक, अझ बढी वैचारिक, अझै बढी सङ्गठनात्मक रूपले सुदृढ र गतिशील बनाउने कुरा र सँगसँगै राष्ट्रिय अर्थतन्त्रमा दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई अझ बलियो ढङ्गले चाहिँ पक्रिने र त्यसको कार्यान्वयनको बाटोमा जाने कुरालाई हामीले नीति बनाएका थियौँ र त्यो कुरा सही छ भन्ने कुरा यसले चाहिँ पटक पटक पुष्टि पनि हुँदै आइरहेको छ। अब यसलाई हामीले कार्यान्वयन गरेर देखाउने ठाउँमा हामी छौँ। त्यो पनि करिब 2/3 बहुमतको सरकार हामीसँग छ भनेपछि हामी त्यसलाई कार्यान्वयन गरेर जान सक्नुपर्छ। कृष्णजीले भने जस्तो त्यो दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको निर्माण गरेर त्यो समाजवादका आधारहरू तयार गर्दै हामी त्यो समाजवाद स्थापना गर्न सक्छौँ। त्यो सामर्थ्य हामीसँग छ। त्यसमा म विश्वास व्यक्त गर्न चाहन्छु।
एकजना लोकनेश मगरले त्यहाँ सोध्नु भएको छ, नक्कली सामान ल्याएर जनताको जीवनमाथि खेलवाड गर्ने बारे तपाईँको विचार भन्नुभएको छ।
यसमा चाहिँ उहाँको सन्दर्भ त अब यो अहिलेको सङ्क्रमणसँग सम्बन्धित पनि हुने भयो छँदैछ, त्यो बहस पनि छ। म यहाँसँग सहमत छु कि त्यो विगतमा पनि हामीले यो कोरोना सङ्क्रमण नआउँदै पनि सिङ्गो हाम्रो जीवन चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा हामीले चाहिँ महत्त्वका साथ उठाउँदै आएका छौँ भने भ्रष्टाचार गर्ने, राज्यको सम्पत्तिको दुरुपयोग गर्ने, राज्यको उपल्लो तहमा उपल्लो दर्जामा बसेर चाहिँ त्यसको आडमा चाहिँ कमिसन खाने, त्यसको नीतिगत कमिसनमा संलग्न हुने वा अरू चाहिँ घुस खाने जस्ता प्रवृत्तिहरू निन्दनीय प्रवृत्ति हुन्, ती चाहिँ अमानवीय कुरा हुन् र त्यो चाहिँ गैर जिम्मेवार कुरा हो। त्यसैले गर्दाखेरि यसका विरुद्ध हामी निर्मम हुनै पर्दछ जहिले पनि। त्यसमा पनि यस्तो महामारीको बेला चाहिँ कसैले त्यस्तो काम गर्छ भने त्यो अक्षम्य कुरा हो। त्यसका चाहिँ राज्यका चाहिँ निकायहरूले, राज्यका चाहिँ जिम्मेवार प्रदत्त ठाउँहरूले त्यस्ता चिजहरूको निष्पक्ष छानबिन गर्ने, कोही मान्छे निर्दोष भएर पनि दोषी बन्न नपरोस् र दोषी उम्किन नपाओस् भन्ने कुराको लागि चाहिँ राज्यका निकायहरू निर्मम ढङ्गले प्रस्तुत हुनुपर्दछ। त्यसमा जनस्तरबाट खबरदारीको कुरालाई अझ बलियो ढङ्गले प्रस्तुत गर्नुपर्छ।
हस्, अन्तिममा जाँदा जाँदै होम क्वारेन्टिनमा बस्नुभएका, यो लकडाउनको समय अवधिमा अनुशासनपूर्वक बस्नुभएका आम नागरिकलाई जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँलाई तपाईँको छुटेको केही भन्नुपर्ने कुरा वा केही सन्देश छ भने?
यसमा म के भन्छु भन्दाखेरि हामीले अझ केही समय धैर्य गर्नुपर्ने आवश्यकता छ। हाम्रा चाहिँ मजदुरहरूले, हाम्रा गरिखाने मान्छेहरूले पाउनु भएको दुःखमा सरकार चाहिँ मलमपट्टि बनेर प्रस्तुत हुनुपर्नेछ र उहाँहरूका परेका दुःखमा साथी बनेर, सहयोगी बनेर त्यसको समाधानका लागि पहल गर्नुपर्नेछ। आज डाक्टरहरूले, नर्सहरूले, सुरक्षा निकायका साथीहरूले जुन मेहनत गर्नुभएको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, उहाँहरूको मनोबल बढाउनु पर्दछ, उहाँहरूलाई चाहिँ अझ दृढतापूर्वक प्रस्तुत हुनका लागि हाम्रो सपोर्टको आवश्यक छ।
अर्को हामी होम क्वारेन्टाइनमा बसेकाहरूले चाहिँ धैर्यतालाई अझ बलियो बनाउनु पर्नेछ र हामी अब नेपालमा त हल्का भयो, कम भयो, अब नेपालमा यो बढ्दैन भन्ने नाममा हामी आत्तिएर बाहिर निस्किने कुरालाई चाहिँ प्रस्तुत गर्नु हुँदैन र हामीले अझ केही समय धैर्य गर्नुपर्दछ। जबसम्म भारत चाहिँ अब तेस्रो मुलुकबाट हवाई यात्राबाट आउनेहरूलाई त हामीले हवाई यात्रा बन्द गरेपछि त्यसबाट हामी नियन्त्रित हुन्छौँ, तर भारतमा कोरोना चाहिँ भारत मुक्त भयो भन्ने चाहिँ परिस्थिति निर्माण नभएसम्म हाम्रो निम्ति खतराको घन्टी छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ भारतसँग अझ बढी सहकार्य, भारतसँग अझ बढी समझदारी कायम गरेर हामीले चाहिँ नेपाल भारतको सीमालाई व्यवस्थित गरेर नेपाल भारतको सीमाबाट चाहिँ आवत जावतको कुरालाई सम्पूर्ण रूपले चाहिँ बन्द गरेर हाम्रो चाहिँ यो कोरोनालाई पराजित गर्न सकिन्छ। त्यसमा हाम्रो प्रमुख ध्यान हुनुपर्दछ र देशभित्र चाहिँ अब क्रमशः कुनै पनि हिसाबले यसमा कोरोनाको सङ्क्रमणको अब डर छ कि छैन, अब यसको चाहिँ सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ राजनीतिको आँखाबाट भन्दा पनि यसका विज्ञहरूको आँखाबाट, डाक्टरहरूको आँखाबाट यसको चाहिँ यो सङ्क्रमणलाई चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ व्यक्त गर्ने त्यो बुद्धिजीवीहरूको आँखाबाट यसलाई अझ बढी बहस गरेर यसलाई हामीले सङ्क्रमणबाट मुक्त भएका क्षेत्रहरूभित्र, त्यो सुनिश्चित भएका क्षेत्रहरूभित्रको चाहिँ नि मानिसहरूको जीवनलाई कसरी अरू सहज बनाउने र अरू चाहिँ सङ्क्रमणसँग अझ बढी खतरा भएका ठाउँहरूको चाहिँ जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा बहस गरेर हामीले जानुपर्दछ र हामी अरू समय धैर्य गरौँ। यो धैर्यता चाहिँ सरकारको लागि वा अमुक कोही नेताको लागि, कोही चाहिँ व्यक्ति विशेषका लागि भन्दा पनि यो आफ्नो लागि हो, मेरो लागि हो र मेरो कारणले मबाट अरूलाई चाहिँ खतरा नहोस्, मेरो कारण मसँग भएको रोग अरूलाई नसरोस्, अरूसँग भएको रोग मसँग नसरोस्, म मार्फत चाहिँ यो समाजमा चाहिँ विकराल परिस्थिति निर्माण नहोस् भन्ने कुराको लागि हरेक एक व्यक्ति सबभन्दा बढी जिम्मेवार बन्नुपर्ने यो कोरोना विरुद्धको लडाइँ रहेछ। त्यो कुरालाई आत्मसात गरेर अरू केही समय धैर्यता गर्न आवश्यक छ। अब 3 गतेसम्मको लकडाउन कायम छ। 3 गतेपछि सरकारले यसका विज्ञहरूको परामर्शमा, डाक्टरहरूको परामर्शमा योजना बनाउने नै छ र त्यो सरकारले बनाएको योजनालाई सफल बनाउनुको लागि हामी सबै अहिले जसरी सहयोगी बनेका छौँ त्यसै गरी सहयोगी बनाउँ भन्ने कुरा राख्न चाहन्छु। यो 76 सालको अन्तिम दिन, यो 76 साल हाम्रो लागि जुन एउटा चाहिँ कष्टपूर्ण बन्यो, 77 सालको वैशाख महिनाको समापनसँग कम्तीमा त्यो पहिलो महिनाको समापनसँगै हामी चाहिँ फेरि सुखद भविष्य निर्माणको लागि एकाकार भएर अगाडि बढ्ने परिस्थितिको निर्माण गरौँ र अब स्वदेशमा स्वदेशी उत्पादन, स्वदेशी वस्तुको विकास, स्वदेशी चाहिँ नि उद्योग, स्वदेशी कच्चा पदार्थमा आधारित चाहिँ नि विकासमा केन्द्रित भएर हाम्रो देशको चाहिँ नि निर्माणको लागि हामी तयार भएर अगाडि बढौँ। संसारभरि विभिन्न देशहरूमा रहेका युरोप, अमेरिका, भारत, मलेसियादेखि लिएर संसारका विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म आज विशेष शुभकामना भन्न चाहन्छु। तपाईँहरूको होसियारी अझै कायम रहोस्, किनभने ती ठाउँहरूमा तपाईँ बसेको ठाउँमा नेपालमा भन्दा अझ बढी जोखिम हामीले हेरिरहेका छौँ। तपाईँहरूको चाहिँ नि स्वास्थ्यको लागि, तपाईँहरूमा सङ्क्रमण पैदा नहुनका लागि तपाईँहरूको होसियारीमा अझ बढी म जोड दिन चाहन्छु। म तपाईँहरूलाई पनि स्मरण गर्दै म स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति नयाँ वर्ष 2077 को लागि शुभकामना व्यक्त गर्न चाहन्छु। उन्नति, प्रगति र सुखद भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्छु र तपाईँले यो उज्यालो नेटवर्कलाई जोडेर तपाईँसँग आज संवाद गर्ने र तपाईँ मार्फत देश विदेशमा रहेका साथीभाइहरूसँग सबैसँग जोडिने र केही विषयमा आफ्ना विचारहरू राख्ने यो जुन परिस्थितिको निर्माण गर्नुभयो, तपाईँलाई धन्यवाद छ। उज्यालो नेटवर्कलाई पनि म धन्यवाद भन्न चाहन्छु र धन्यवाद छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय र विचारको लागि नेकपाका केन्द्रीय सदस्य अनेरास्वबियुका पूर्व अध्यक्ष आदरणीय नेतृत्व ठाकुर गैरेलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी भोलिबाट सुरु हुन लागेको नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना सहित हामी यो कार्यक्रमबाट उहाँलाई बिदा गर्न चाहन्छौँ। र साथीहरू, आज 2076 को अन्तिम दिन हो। तपाईँहरूको दिन सधैँ सतर्क आफ्नै परिवारको निम्ति आफू अनुशासनमा बसेर कोरोना भाइरस विरुद्धको यो लडाईँमा आफूलाई उभ्याउनुहोला। यो सँगै भोलि फेरि नयाँ विषय, नयाँ वर्ष र नयाँ प्रसङ्गसहित तपाईँहरूसँग उपस्थित हुनेछौँ। प्राविधिक साथी उपदेश यादव, उज्यालो नेटवर्कका सहयोगी साथीहरू बुद्ध लामा र अनिस तामाङलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभ दिन।